बालेन शाहलाई गोली हानेर मार्छु भन्ने दुईजना युवा पेस्तोलसहित पक्राउ, दल निकटको कार्यकर्ता भएको प्रहरीको खुलासा। राजनीतिक दलको बदनाम हुने भन्दै प्रहरीले लुकायो दलको नाम। सिंहदरबारमै पुगेर सरकारलाई खुकुरी हान्छु भन्दै सुकुम्बासी उक्स्याउने नक्कली सुकुम्बासी होल्डिङ सेन्टरबाट पक्राउ। एमाले निकट रहेका सुकुम्बासीले अन्य सुकुम्बासीलाई उक्साएको आरोप। 10 दिनभित्र कलेजबाट विद्यार्थी संगठनको बोर्ड हटाउन त्रिभुवन विश्वविद्यालयको निर्देशन। नहटाए विद्यार्थीका नेतालाई तत्काल पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाइने। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहलाई गोली हानी हत्या गर्ने धम्की दिँदै पेस्तोल बोकेर हिँडेका दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। कम्युनिस्ट निकट कार्यकर्ता हुन सक्ने आशंकामा प्रहरीले गरेको अनुसन्धानमा दुईजना युवाहरू पक्राउ परेका हुन्। यस अगाडि पनि नेकपा एमाले निकटका कार्यकर्ताले बालेन शाहलाई गोली हानी झापामा हत्या गर्ने योजना बनाएका थिए। पक्राउ पर्नेमा धनुषाको मुखियापट्टिका कमन यादव र सुधीर मुखिया रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले यादव र मुखियाबाट एक थान पेस्तोल र 2 राउन्ड गोली समेत बरामद गरेको छ। धनुषा प्रहरीका प्रमुख एवं प्रहरी उपरीक्षक रूपेश खड्काका अनुसार यादव र मुखियाले नशाको सुरमा जथाभावी बोल्दै हिँडेको थाहा पाएपछि पक्राउ गरिएको थियो। प्रहरीका अनुसार ती दुई युवाहरू मदिरा र लागु औषधको नशामा थिए। जथाभावी बोल्दै हिँडेका कारण पक्राउ गर्नु परेको हो। उक्त भिडियोमा यादव र मुखियाले प्रधानमन्त्री बालेनले गाउँ चम्काइदिन्छु भनेर भोट हालेको तर केही नगरेको भन्दै गोली हान्ने योजना बनाएको बताएका थिए। यस अगाडि पनि नेकपा एमालेका कार्यकर्ताले चुनावको समयमा प्रधानमन्त्री बालेन शाहलाई झापामै गोली हानेर मारिदिने चेतावनी दिएका थिए। पछिल्लो समय बालेन शाहको हत्या गर्ने योजनामा रहेका दुई युवा पनि कतै एमालेको कार्यकर्ताबाट परिचालित छैनन् भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै सुकुम्बासीहरूलाई काठमाडौँमा 8 आना जग्गा, 8 लाख ब्याङ्क ब्यालेन्स र घर नदिए सिंहदरबार छिरेर प्रधानमन्त्री र गृहमन्त्रीलाई खुकुरी हान्छु भन्दै चेतावनी दिएका विप्लव माओवादीका एक कार्यकर्ता पक्राउ परेका छन्। होल्डिङ सेन्टरमा सार्वजनिक शान्ति विरुद्ध कसुर गरेको आरोपमा भोजपुर जिल्ला अरुण गाउँपालिकाका 39 वर्षीय डम्बर तामाङ पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रवक्ता एसबी पवन कुमार भट्टराईका अनुसार उनलाई सार्वजनिक शान्ति खलल पार्ने कसुर गरेको मुद्दामा अनुसन्धान गरी म्याद थप गर्न जिल्ला अदालतमा पेश गरिएको छ। काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टर छोडेर अन्यत्र जान चाहने सुकुम्बासीलाई सुविधासहित अनुरोध गरेको विषयलाई अतिरञ्जित गर्दै तामाङले त्यहाँका बसोबासीको शान्तिपूर्वक बाँच्न पाउने अधिकार हनन गर्दै हुलदङ्गा मचाउनुका साथसाथै आन्दोलन गर्न उक्साएपछि प्रहरीले पक्राउ गरेको हो। अनुसन्धान गर्दै जाँदा उनी कम्युनिस्ट कार्यकर्ता रहेको खुलेको छ। विप्लव माओवादीको निकट कार्यकर्ता रहेका उनलाई प्रहरीले पक्राउ गरे लगत्तै उनको रिहाईको माग गर्दै विप्लव नेतृत्वको माओवादीले काठमाडौँमा आन्दोलन समेत गरेको थियो।
जो दमन गर्न आउँछ त्यसलाई चाहिँ मैले खुकुरी सिधै होइन हान्छु गर्दनमा। बालेन शाहले सुन्नु पर्यो नि त होइन, उसै पऱ्यो म त होइन, सुनेन भने सिंहदरबारभित्र खुकुरी लिएर जान पनि तयार
तपाईँलाई चाहिँ 8 लाख जति पैसा दियो भने मात्रै जानुहुन्छ तपाईँ?
हजुर हजुर, 8 लाख पनि चाहियो, जग्गा पनि चाहियो, अनि घर बनाएर राख्नु, त्यहीँ व्यवसाय गरेर।
पैसा चाहिँ 8 लाख, जग्गा काठमाडौँमा जग्गा होइन?
हजुर, काठमाडौँमै हो।
त्यस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी निकटको विद्यार्थी सङ्गठनको बोर्ड विभिन्न विश्वविद्यालय र क्याम्पसबाट नहटाएको खण्डमा कडा कारबाही गरिने भएको छ। 60 दिनभित्र बोर्ड हटाउन त्रिभुवन विश्वविद्यालयले सम्पूर्ण दल निकटका विद्यार्थी सङ्गठनलाई परिपत्र गरेको छ। नहटाएको खण्डमा कडा कारबाही गरिने समेत त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले 60 दिनभित्र सम्पूर्ण विद्यार्थी सङ्गठनहरूको बोर्ड हटाउन आफू मातहतको विभागलाई निर्देशन दिएको हो। त्रिभुवन विश्वविद्यालयको शिक्षाध्यक्षको कार्यालय अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सम्पूर्ण विभागीय प्रमुखहरूलाई पत्र पठाउँदै 60 दिनभित्र दल निकटका विद्यार्थी सङ्गठनको बोर्ड हटाउन निर्देशन दिएको हो। त्यस्तै ट्राफिक प्रहरीले कालो सिसा लगाएका प्राइभेट गाडीहरूका सिसा भटाभट हटाउन थालेको छ। गृहमन्त्री सुदन गुरुङ स्वयंको गाडीमा कालो सिसा राखेपछि प्रहरीले गृहमन्त्री सुदन गुरुङकै गाडीबाट कालो सिसा हटाएर अभियान सुरु गरेको हो। त्यस लगत्तै गृह सचिवको समेत गाडीको कालो सिसा हटाइएको छ। काठमाडौँ ट्राफिक प्रहरी कार्यालयबाट सिंहदरबार गएको प्रहरी टोलीले हिजो गृहमन्त्री सुदन गुरुङ र गृह सचिव चढ्ने गाडीको कालो सिसा हटाएको थियो।
ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियान थालेपछि गृहमन्त्रीले पनि आफ्नो गाडीबाट कालो सिसा हटाउन निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशनपछि दिउँसो सिंहदरबार पुगेको ट्राफिक प्रहरीको टोलीले सुदन गुरुङको गाडीबाट कालो सिसा हटाएको हो। यता अकुत सम्पत्ति आर्जन गरेको कसुरमा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतले आदेश दिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा सुर्खेतबाट पक्राउ परेका विष्णु पौडेललाई काठमाडौँ ल्याएर विगत 10 दिनदेखि प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। त्यस्तै रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 4वटा शासकीय सुधारको योजना अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो एजेन्डामा स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्थाको माग गरेको छ। दोस्रोमा महँगो निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा परिवर्तन गर्न एजेन्डा अगाडि सारेको छ। तेस्रोमा राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउने र राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपतिको जिम्मेवारी दिने समेतको योजना अगाडि सारेको छ। त्यस्तै प्रदेश सभा र प्रदेश सरकार पुनः संरचना गर्दै प्रदेश सभा पूर्ण रूपमा खारेज गर्ने र प्रदेशका मुख्यमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित गरिने व्यवस्था अगाडि सारेको छ। यद्यपि यी सबै विषयमा सर्वदलीय सहमति भएपछि मात्र कार्यान्वयनमा जानेछ। हाल प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट 2/3 नजिकको मत रहेकाले कुनै एक राजनीतिक दललाई साथमा लिएको खण्डमा प्रतिनिधि सभाबाट संविधान संशोधन गर्न सक्नेछ। तर राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पनि सांसद नहुँदा समस्या पर्ने देखिएपछि आगामी स्थानीय तह र प्रदेशको निर्वाचनपछि संविधान संशोधनको विषयलाई अगाडि सारिनेछ।
अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ।
यता रवि लामिछाने र बालेन शाहको आगमनपछि डराएर कम्युनिस्ट घटक दलहरू एकजुट हुने प्रयास गरिरहँदा नेकपा एमालेका चर्चित नेता गोकुल बास्कोटाले कडा व्यङ्ग्य गरेका छन्। पटक पटक एकताको नाममा जनतालाई धोका दिएका कम्युनिस्ट घटक दलहरू पुनः एकजुट हुने गरी अगाडि बढिरहँदा गोकुल बास्कोटाले सामाजिक सञ्जाल मार्फत नै यदि एकता नै गर्नु थियो भने हिजो किन हड्डी फुटायो भन्दै विगतको समयमा तोडिएको एकताको प्रसङ्ग उठाएका छन्। साथै उनले प्रचण्डसँग कुनै पनि हालतमा एकता नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पटक पटक फुटेको हड्डी फेरि जोड्ने लालसायुक्त राग चलेछ। भयङ्कर खतरा देखाउँदै नेतृत्वबाट चलाइएको यो कथ्य रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न देखाइएको भुत्ते हतियार हो। सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला पार्टी फुटाएर गल्ती भो भन, आफूले छोडेर सहकर्मीलाई अघि बढ भन्न सक्छौ भन्दै सामाजिक सञ्जाल मार्फत नै एमाले अध्यक्ष ओली र प्रचण्डप्रति कडा व्यङ्ग्य गरेका छन्। अन्य नेताहरूले पनि यदि कम्युनिस्टहरूको एकता नै गर्ने मनसाय हो भने ओली र प्रचण्डलाई पाखा लगाएर दोस्रो तहको नेतालाई अगाडि सारेर।